एउटा डाक्टरले गोली लागेको बिरामीलाई मात्र बचाउन सक्छ, तर राम्रो राजनीतिज्ञले गोली लाग्नबाट लाखौँ मानिसहरूलाई बचाउन सक्छ। मैले मेरो मृत्युलाई नजिकबाट देखेकी छु, तर मृत्युले मेरो उद्देश्यमा मलाई सघाउन चाह्यो। मृत्युले मलाई मार्न चाहेन। म मेरो डरभन्दा बलियो छु। मसँग मेरो इच्छा अनुसार बाँच्न पाउने अधिकार हुनुपर्छ। समस्यासँग जुझ्न र युद्धको विरुद्धमा लड्नको लागि विचारहरूको उत्पादन र ती विचारहरूको प्रवाह गर्नु राम्रो विकल्प हो। तिमीले निर्णयहरू लिनको लागि अनि तिमी आफू को हौ भनेर देखाउनको लागि सबैभन्दा पहिले तिमीले आफूलाई चिन्न महत्त्वपूर्ण हुन्छ। यदि तिमीले कसैलाई मार्छौ भने तिमीले यो प्रमाणित गरिरहेको हुन्छौ कि तिमीलाई त्यो व्यक्तिदेखि डर थियो। यहाँ धेरै समस्या छन् र ती समस्या समाधानका उपायहरू पनि छन्। ती समस्या समाधानका उपायहरू भेटिने उचित शिक्षाले नै हो। जीवनको हरेक क्षण खतरापूर्ण छ, जुन बेला जे पनि हुन सक्छ। जो व्यक्ति त्यो खतरासँग डराएर आफूलाई बाँधेर राख्दैन, त्यो व्यक्ति नै अगाडि बढ्न सक्छ। म गोली हानिएकी केटीको रूपमा चिनिन चाहन्न, म त्यसको विरुद्धमा उठ्ने केटीको रूपमा चिनिन चाहन्छु। तिमी सधैँ अरूको सहयोगमा मात्र भर पर्नु हुँदैन। म यो विश्वास गर्छु कि बन्दुकमा कुनै शक्ति हुँदैन।